नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वडा सदस्यको घर कब्जा गरेको छ। रोल्पाको माडी गाउँपालिका 1 पेदी खोलाका वडा सदस्य हरिप्रसाद घरतीको घर जग्गा बिहिबार दिउँसो विप्लव कार्यकर्ताले कब्जा गरेका हुन्। गाउँपालिकाका स्थानीय नेकपाको जनसत्ता र स्थानीय गाउँलेले घर जग्गा कब्जा गरेको नेकपाका नेता एवं माडी गाउँपालिकाका जनसत्ता प्रमुख सूर्य खड्काले जानकारी दिए। वडा सदस्य घरतीले पेदी खोला गाउँको आसपासमा विभिन्न योजनामा आर्थिक हिनामिना गरेको आरोप उनीहरूको छ। आर्थिक पारदर्शिता नगरेसम्म घर जग्गा कब्जा हुने नेता खड्काको भनाइ छ। घर जग्गा कब्जा गर्नुअघि घरतीसँग नेकपाका कार्यकर्ताले वडा सदस्य पदबाट राजीनामा दिनुपर्ने, गाउँकै विद्यालयलाई 75,000 दिनुपर्ने र सबै योजनाको खर्च सार्वजनिक गर्नुपर्ने शर्त राखेका थिए। राजीनामा दिएर गाउँपालिका पुगेका सदस्य घरतीले गाउँ फर्किएर योजनाका खर्चमा पारदर्शिता गर्न नचाहेको र छलफल समेत गर्न अटेरी गरेको भन्दै नेकपाको कार्यकर्ताले भदौ 14 गते दिउँसो झण्डा गाड्दै घर जग्गा कब्जा गरेका हुन्। विभिन्न योजनाको 4,24,000को हिसाब किताब दुरुस्त देखाउन नसकेको नेकपाको आरोप छ। पेदी खोलामा निर्माण गरिएको लालीगुराँस कृषि समूहको बिउ भण्डारण भवन निर्माण, भवन मर्मत, खाने पानी पोखरी निर्माण, सिमरी खोला कुलो मर्मत, बाख्राको खोर निर्माण, वन सरसफाई, ठाडो खोला खानेपानी योजना, सुन्तला पकेट क्षेत्र निर्माण लगायतका योजना खर्च पारदर्शी नभएको नेकपाका कार्यकर्ताहरूको दावी छ। विभिन्न योजनाका लागि गाउँमा आएको 18,43,500को खर्च विवरण पारदर्शिता गर्न सके मात्र घर जग्गा कब्जा मुक्त गरिने नेकपाका नेताहरूको भनाइ छ। खर्च विवरण दुरुस्त देखाउनुको साटो उल्टै प्रहरीमा जाहेरी दिएको भन्दै नेकपाका कार्यकर्ताले भने कडा आपत्ति जनाएका छन्। भ्रष्टमाथि कारवाही गर्ने पार्टीको घोषित नीति नै भएकोले नेकपा जिल्ला सेक्रेटरी सन्तोष सुवेदी प्रयासको भनाइ छ। जनता र जनसत्ताको सदस्यको राजीनामा र घर जग्गा कब्जा गरेको उनले दावी गरेका छन्।